नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले यो जाडो मौसममा सिद्रा माछा र टमाटरको मिठो अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले बनाउनको लागि सबै सामग्रीहरू तयारी पारिसकेको छु। सिद्रा, टमाटर, लसुन, अदुवा, प्याज, धनियाँ, हरियो खोर्सानी काटेर रेडी बनाइसकेको छु पकाउनको लागि। अब ग्यासमाथि मैले प्यान बसाइसकेँ। अब प्यानमा चाहिँ म तेल लगाउँदैछु, तोरीको तेल हो, जुनै तेल पनि लाउँदा हुन्छ। तेल पनि तातिसक्यो। अब चाहिँ हामीले तेल तातिसकेपछि चाहिँ सिद्रा माछा लाउनुपर्छ फ्राई गर्नको लागि। अब चाहिँ हामीले ग्यास लो बनाएर नै फ्राई गर्नुपर्छ, नभए फेरि बाहिर बाहिर डढ्छ, भित्र पाक्दैन। अब मजाले चलाउँदै हामीले लो ग्यासमा नै भुट्नुपर्छ। सुरुमा चाहिँ हाई बनाउनुपर्छ, सिद्रा लगाइसकेपछि चाहिँ हामीले लो बनाएर नै भुट्नुपर्छ अनि कुरुम कुरुम मिठो हुन्छ। अब पाकिसक्यो, मैले निकालिसकेँ प्यानबाट।
अरे के हुन्छ हौ?
अब त्यही तेलमा म फेरि थप्दैछु, तेल अलिक कम भएछ, थप्दैछु। अब चाहिँ ग्यासलाई हाई नै बनाउनुपर्छ। मेथी दाना थोरै। अब मेथी कालो कालो भइसक्यो। अब जिरा दाना पनि थोरै पड्काउनुपर्छ। यसै टमाटरको फत्तेमा चाहिँ मिठो हुन्छ मेथी जिरा पड्काएको। मैले अदुवा लसुन लामो लामो गरेर काटेको राख्दैछु। अब प्याज पनि एउटा, खोर्सानी दुईटा, हरियो खोर्सानी। अब हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अब मजाले हामीले चाहिँ एकछिन फ्राई गर्नुपर्छ अदुवा, लसुन, प्याज, खोर्सानीलाई। अब फ्राई पनि भइसक्यो। थोरै बेसार, कश्मिरी धुलो खोर्सानी आधी चम्चा, कलर राम्रो आउँछ, पिरो धेरै हुँदैन। अब एकैछिन चलाउनुपर्छ हामीले। अब मसिनो काटेको टमाटर लाउनुपर्छ। सिद्राको अचारमा चाहिँ टमाटर धेरै नै लाउनुपर्छ। मैले 9-10 वटै लगाएको छु टमाटर मसिनो काटेर। अब नुन स्वाद अनुसार। यसरी टमाटर लाएर नुन लाएपछि छिट्टै पाक्छ। जिरा धनियाँको धुलो एक चम्चा। धेरै मसला पनि चाहिँदैन, थोरै मसलामै अचार मिठो हुन्छ। यसरी बनाएको सिद्रा माछाको अचार। अघि मैले लामो लामो पारेर चिरेर लगाएको छु अदुवा लसुन। अब मजाले चलाउनुपर्छ सबैतिर नुन लाग्ने गरेर। अब छोपेर हामीले 3-4 मिनट टमाटर पकाउनुपर्छ। ल हेर्नुहोस् त, टमाटर चाहिँ मजाले गलिसकेको छ, कस्तो मजाको भएको छ। मैले यसो किच्याउँदैछु पन्युको सहायताले। अब अघि भुटेको सिद्रा माछा राख्नुपर्छ टमाटरमै, टमाटरको फत्ते अचारमा मजाले चलाउनुपर्छ। अब हजुरहरूलाई यत्तिकै खानु मन लाग्छ भने यत्तिकै खाँदा पनि हुन्छ, अलिअलि ग्रेभी बनाएर खानु मन लाग्छ भने अलिकति पानी लाउँदा हुन्छ। मैले चाहिँ पानी थोरै लगाएको छु, तातो पानी नै लाउनुपर्छ यो सिद्रा राखेपछि, नभएदेखि काँचै गनाउँछ चिसो पानी राख्यो भने चाहिँ। त्यस कारणले गर्दा तातो पानी नै राख्नुहोला। मैले थोरै राखेको छु तातो पानी। यो जाडोको मौसम छ, यतिखेर चाहिँ असाध्यै मिठो हुन्छ टमाटर सिद्रा पकाएर खाँदाखेरि, खानासित असाध्यै मिठो हुन्छ। अब हरियो पत्ता मसिनो काटेको धनियाँ पत्ता, यो लाउँदा त झनै राम्रो पनि देखिन्छ, मिठो पनि हुन्छ। अब फेरि एकपल्ट मजाले चलाउनुपर्छ।
मैले ग्यास चाहिँ बन्द गरिसकेँ। हेर्नुहोस् त कस्तो राम्रो भएको छ टमाटर सिद्राको अचार। हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँदैछु। अब यो चाहिँ हामीले खाना, रोटी, चिउरा, ढिँडोसँग त झनै मिठो हुन्छ, कोदोको ढेँडोसँग त। अब हजुरहरू पनि यसरी नै बनाएर खानु होला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।